परमेश्वरको वचनमा हामी जानेछौँ आज मर्कुसको सुसमाचार 3 को 1 देखि लिएर 6 सम्म। प्रिय परमेश्वरका मानिसहरू, येशू प्रभु, येशू परमेश्वरका पुत्र, परमेश्वरको प्रतिनिधि यो संसारमा हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? उहाँ आफै स्वयं परमेश्वर हुनुहुन्थ्यो। उहाँ पुत्र भएर आउनुभयो। परमेश्वर को हुनुहुन्छ भनेर चिनाउनका लागि परमेश्वर संसारमा मानिस भएर आउनुभयो। अनि यहाँ उहाँ चाहिँ सबात, त्यो सभाघरमा जहाँ मानिसहरू आराधना गर्छन्, परमेश्वरको आराधना गर्छन्, परमेश्वरको वचन सुन्छन्, परमेश्वरको कामलाई देख्छन्, परमेश्वरको काम गर्छन्, अनि त्यो आराधना गर्ने ठाउँमा मानिसहरू जान्छन्। अनि येशू पनि त्यहाँ जानुभयो। अनि त्यहाँ चाहिँ एउटा हात सुकेको मानिस थियो। अस्ति हामीले हेर्दै थियौँ 38 वर्षबाट बिरामी भएको मानिस। आज हामी हेर्दैछौँ यहाँनिर हात सुकेको मानिस। बुझ्दै हुनुहुन्छ? अनि सभाघर प्राय सब्बात दिनमा नै सभाघर चल्थ्यो। अनि सभाघरमा गएको बेलामा धेरै मानिसहरू त्यहाँ हुन्थे। अनि धेरै मानिसहरू त्यहाँ जहाँ हुन्छन् त्यहाँ समस्या भएका मान्छे पनि हुन्छन्। बुझ्दै हुनुहुन्छ? अनि येशू त्यहाँ सभाघरमा जानुभयो। अनि उहाँले अनि त्यो मानिसलाई देख्नुभयो, सुकेको हात भएको उहाँले बोलाउनु भयो, यता आऊ, कोही पनि नाश नहोस्, सबै मानिसले चङ्गाई पाएका हुन्, निको भएका हुन्, जीवन पाएका हुन्। यसका निम्ति येशू आउनुभएको। परमेश्वरको प्रेम ल्याएर उहाँ आउनुभयो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि, एकजना पनि बाँकी नरहेर हरेकजनाले जीवन पाओस् र त्यो जीवन चाहिँ प्रशस्त मात्रामा पाओस्। हालेलुया। यो परमेश्वरको उद्देश्य थियो। यही उद्देश्य ल्याएर येशू आउनुभयो। अनि उहाँले त्यो हात सुकेको मानिसलाई बोलाएर अनि त्यो मानिसलाई हात पसार्न लगाउनु भयो, त्यो मानिसलाई निको पार्न सुरु गर्नुभयो। उहाँले त्यो मानिसतिर हेर्नुभयो, ध्यान दिनुभयो, उहाँले प्रेम गर्नुभयो त्यो मानिसलाई। तर त्यहाँ एउटा समूह थियो मानिसको। त्यहाँ कस्ता समूहका फरिसी मानिसहरू थिए। फरिसी भनेका धार्मिक अगुवाहरू थिए। त्यहाँ बुजुर्गहरू, धर्मलाई सञ्चालन गर्ने, ती चाहिँ मान सम्मान पाएका, धेरै समाजबाट आदर पाएका र धेरै फाइदा कमाउने, त्यस्तो धर्मकर्मबाट फाइदा उठाउने मानिसहरू थिए। अनि ती मानिसहरूले येशूसँग उनीहरूले दुश्मनी गरिसकेका थिए। अनि येशूलाई फसाउन सकिन्छ कि, येशूलाई कहीँ यो आजको दिनमा येशूले आज कहीँ निको पार्नुहुन्छ कि भनेर अनि त्यहाँ चियो गर्दै थिए मान्छेहरूले। बुझ्दै हुनुहुन्छ? मानिसहरूले हेर्दै थिए येशूले के गर्नुहुन्छ आज, आज फसाउनु पर्छ येशूलाई। परमेश्वर को हुनुहुन्छ भनेर चिनाउने मानिसहरू, ती मानिस फरिसी मानिसहरू थिए। समाजलाई एउटा दिशा दिने, समाजलाई परमेश्वर चिनाउने मानिसको जिम्मा पाएका मानिसहरू तिनीहरू। तर ती मानिसहरूले येशूलाई चिन्नको साटोमा परमेश्वर स्वयं हुनुहुन्छ, उहाँ परमेश्वर काम गर्दै हुनुहुन्छ, उहाँले परमेश्वरको वचन बोल्दै हुनुहुन्छ, उहाँले अनि मानिसहरूलाई दया गर्दै हुनुहुन्छ, मरेका मानिसलाई जीवित बनाउँदै हुनुहुन्छ। तर त्यो येशू प्रभुसँग उनीहरूको कुनै सरोकार छैन। र यसको मतलब यो हो कि परमेश्वरसँग पनि उनको सरोकार छैन। उनको सरोकार छ भने केवल उनको धर्मसँग मात्रै उनको सरोकार छ, उनको आफ्नो स्वार्थसँग सरोकार छ। किनभने त्यो धर्मलाई सञ्चालन गर्दाखेरि उनको स्वार्थ त्यहाँनिर छ, उनको आफ्नो जीविकोपार्जन, उनीहरूको आफ्नो सुरक्षा छ त्यहाँनिर।
आदर्श त्यहाँनिर, त्यो कुरा उनीहरूले हेरिरहेका थिए। अनि किन येशूलाई यति साह्रो यिनीहरूले विरोध गरेका थिए, येशूसँग शत्रुता गरेका थिए? किनभने उहाँ ज्योति भएर संसारमा आउनुभयो। उहाँले अन्धकारका कुराहरूलाई प्रकट गरिदिनु भयो। यी मानिसहरू अन्धकारमा रोमलेर मानिसहरूलाई आफ्नो काम, आफ्नो स्वार्थपूर्ण इच्छा उनीहरूले पुरा गर्दै थिए। अनि ती कुराहरूलाई येशूले प्रकट गर्दै हुनुहुन्थ्यो। परमेश्वर को हुनुहुन्छ भनेर उहाँले चिनाउँदै हुनुहुन्थ्यो, मानिसहरूलाई प्रेम गर्दै हुनुहुन्थ्यो। यूहन्नाको 8 अध्यायको 44 पदमा, 8 अध्यायमा हामी हेऱ्यौँ भने 43-44 हामी त्यहाँ पाउँछौँ। उहाँले भन्नुभयो, येशू प्रभुले म पिताबाट आएको छु। अनि मानिसहरूले सोधे, तिम्रा पिता को हुन्? अनि येशूले भन्नुभयो, मेरो पिता जो स्वर्गमा हुनुहुन्छ, मेरो पिताले मलाई पठाउनु भयो, तर म जान्दछु तिमीहरूको पिता चाहिँ दियाबलस हो। येशूले भन्नुभयो। बुझ्दै हुनुहुन्छ? ती फरिसीहरूलाई के भन्नुभयो येशूले? तिमीहरूको पिता, तिम्रो बुवा चाहिँ शैतान हो, शैतानबाट तिमीहरू सबै परिचालित छौ। येशूले प्रकट गरिदिनु भयो। किनभने शैतानको काम भनेको मानिसलाई गुमराहमा राख्ने, अलमलमा पार्ने र मानिसहरूलाई नाश गर्ने। अनि तिमीहरूको पिता चाहिँ दियाबलस हो, येशू प्रभुले भन्नुभयो। अनि उनका गोप्य कुराहरू, उनका स्वार्थपूर्ण कुराहरू येशूले प्रकट गरिदिनु भयो। अनि उनका सबै इच्छाहरू पुरा नहुने भए, स्वार्थ पुरा नहुने भए। उनीहरू मानिसले आफू ठुलो देखाउन चाहन्थे, आफ्ना कामहरू। अनि ती सबै कुरा येशूले प्रकट गरिदिनु भयो। त्यसकारण येशूको विरोधमा थिए तिनीहरू। यसको मतलब येशूलाई उनीहरूले दोष देखाउन चाहन्थे। आजको पत्रिकामा तपाईँ हेर्नुभयो भने अवश्य पनि तपाईँले पाउनुहुन्छ, एउटाले एउटालाई दोष लगाएको छ, कसैले कसैले कसैलाई दोष लगाएकै हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि प्राय पत्रिकामा, प्राय आजको खबरमा, टेलिभिजनमा हेर्नुभयो, खबर सुन्नुभयो, कहीँ हेर्नुभयो, संसारमा, एउटा देशमा होइन संसारभरिका देशमा प्राय न्युजहरू हेर्नुभयो भने एउटाले एउटालाई दोषी देखाएको छ। म सही छु, त्यो फलाना गलत छ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ नयाँ कुरा होइन, यो चाहिँ पुरानो कुरा हो। अनि यसको सुरुवात कहाँबाट भएको छ? कहाँ यसको जग, यसको सुरुवात कहाँबाट भएको छ भन्दा शैतानबाट, दियाबलसबाट। शैतानको काम हो मानिसहरूलाई अलमल बनाउने, हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो ठाउँलाई धमिलो बनाइदिने, देख्न नसक्ने, राम्रो र नराम्रो छुट्याउने गाह्रो बनाइदिने। अनि जस कारणले गर्दाखेरि त्यो धमिलो अवस्थामा, त्यो कुहिरो लागेको जस्तो अँध्यारोमा उसले आफ्नो स्वार्थपूर्ण काम अगाडि बढाउन सक्छ। बुझ्दै हुनुहुन्छ? अनि यस्तो अवस्था पैदा गर्ने काम चाहिँ शैतानको हो। अनि यसले यो काम चाहिँ साम्राज्यहरूदेखि, ठुला ठुला साम्राज्यदेखि लिएर देशमा, राजनीतिकमा, व्यापारमा, हाम्रो परिवारभित्रै यी सबै गोलमालहरू हुन्छन्। त्यहाँनिर असल र खराब कुरा थाहै छैन, गोलमाल मच्याउने कुराहरू, यी कुराहरू हुन्छ। अनि यस्तो अवस्था सुरु गर्न चाहन्छ शैतानले। अनि यहाँनिर यही कुरा छ, येशूलाई उनले दोषी देखाउन चाहन्थे। मानिसको अगाडिपट्टि येशू गलत, हामी ठिक भनेर उनीहरूले योजना बनाएका थिए, काम गर्न चाहन्थे। बुझ्दै हुनुहुन्छ? अनि यही कुरा छ। अनि सत्य के हो र गलत के हो भनेर मान्छेलाई छुट्याउने गाह्रो। यस्तो किसिमको परिस्थिति शैतानले मानिसलाई ल्याएर अनि सत्य कुरा देख्नबाट वञ्चित बनाउन चाहन्छ। अनि यो अवस्था संसारको छ भने तपाईँ र म परमेश्वरका छोराछोरीहरू, परमेश्वरका जनहरू, हाम्रो जिम्मा के हो त? आज हामी यही विषयमा छोटकरीमा यो विषयमा हामी हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ? हामीले के गर्नुपर्छ? यस्तो धमिलो अवस्था, कुहिरो लागेको जस्तो, सही र गलत छुट्याउनै गाह्रो भएको अवस्थामा यस्तो संसार छ, यस्तो परिस्थिति छ, यस्तो किसिमको वातावरण भइरहेको छ। यो अवस्थामा तपाईँ र म परमेश्वरका छोराछोरीहरू हामीले के गर्नुपर्छ? कसरी हामी सही दिशा पक्रिएर अगाडि बढ्नुपर्छ? परमेश्वरको वचनले हामीलाई के सिकाउँछ? परमेश्वरले के वचन दिनुभएको छ हामीलाई? यो विषयमा हामी हेर्नेछौँ। हालेलुया। पहिलो कुरा हामी जानौँ कि हाम्रो हृदयलाई, बुझ्दै हुनुहुन्छ, हाम्रो हृदयलाई हामीले सबैभन्दा बढी सुरक्षित राख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? हितोपदेश 4 अध्यायको 23 पद लेख्नुहोस्। तपाईँले यो कुरा कण्ठ पार्नु भएको होला, लेख्नुहोस्। सबैभन्दा बढी हाम्रो हृदयलाई, आफ्नो हृदयलाई हामीले सुरक्षित राख्नुपर्छ। संसारमा कस्तो छ, विभिन्न किसिमका वातावरणहरू छन्, अल्लमल्ल छ, गोलमाल छ, अस्तव्यस्त छ, ठिकठाक मिलेको छैन, त्यो अवस्थाको कुराहरू छ। अनि यो अवस्थामा तपाईँ र मैले, हामीले हाम्रो हृदयलाई सुरक्षित राख्नु आवश्यक छ। के हो त हृदय भनेको? के हो हृदय भनेको? तपाईँ र मेरो हृदय भनेको के हो भन्दा हाम्रो बौद्धिकता, हाम्रो जुन बुद्धि छ, बौद्धिकताको केन्द्र हो हृदय। बुझ्दै हुनुहुन्छ? बौद्धिकताको केन्द्र, भावनाको केन्द्र, अनि त्यसपछि गएर हाम्रो इच्छाको केन्द्र हृदय हो। बुझ्नु भएको छ? इच्छाको केन्द्र, भावनाको केन्द्र र बुद्धिको केन्द्र हृदय हो। हाम्रो हृदयलाई हामी सुरक्षित राख्यौँ। धेरै पटक मानिसहरूले जब देख्छन् यो फलाना गलत, म सही भनेर कुराहरू चल्छ अनि कुराहरू गर्छन् मान्छेले। अनि तपाईँ र मलाई पनि त्यो कुराले प्रभाव पार्छ। अनि तपाईँ र मैले के गर्ने? अनि तपाईँ र मैले दोस्रो नम्बरमा हाम्रा कुराहरूलाई परमेश्वर अगाडिपट्टि लिएर प्रस्तुत गर्ने, परमेश्वरमा भर पर्ने, हाम्रो भरोसा परम प्रभुमाथि राख्ने। हामीले संसारका कुराहरूमाथि, संसारका थोकहरूमाथि हाम्रो भरोसा राख्यौँ भनेदेखि निश्चित रूपमा हामी निराश हुन्छौँ, हामी अलमलमा पर्छौँ। तर हाम्रो भरोसा परमेश्वरमाथि राख्ने। हालेलुया। तेस्रो नम्बरमा हामी कुनै कुरा गर्नुभन्दा अगाडि, त्यो मान्छेसँग केही कुरा गर्नुभन्दा अगाडि हामीले परमेश्वरलाई सोध्ने पहिला, परमेश्वर के हो? किनभने तपाईँले मेरो प्रार्थना उहाँले सुन्नुहुन्छ। उहाँले सुन्नु मात्रै होइन, उहाँ तपाईँ र मसँग बोल्नु पनि हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि उहाँले हामीलाई प्रकट गर्नुहुन्छ। यस कारणले यस्ता गलत किसिमका कुराहरू संसारमा हुन्छन्। हामीले धेरै समय टेलिभिजनमा बसेर समाचार सुनिरहेछ, सुनिरहेछ, ओ फलानाले फलाना दोष लगाएको छ, फलाना पार्टीले फलाना दोष लगाएको छ, सुन्नुभयो टेलिभिजन भनेदेखि दिनभरि सुन्नुभयो भने झन् अलमलमा, झन् अलमल, पत्रिका पढ्नु भने झन् अलमलमा, अनि तपाईँको हृदय दूषित हुन्छ। मानिसहरू आज स्वार्थपूर्ण इच्छा पुरा गर्नलाई, आफ्ना इच्छाहरू पुरा गर्नलाई अर्कालाई दोष लगाउने, आफ्ना कुराहरू पुरा गर्नलाई यो किसिमको वातावरण भइरहेको छ। यो मानिसबाट होइन, शैतानले, दियाबलसले यही किसिमको वातावरण हालिदिएको छ। यसलाई जित्ने केवल परमेश्वरको आत्माले, परमेश्वरको वचनले, परमेश्वरका मानिसको अगाडि बढ्नुभयो भने मात्रै जित्न सक्नुहुन्छ। हालेलुया। परमेश्वर हामी सबैजनाको उत्तर हुनुहुन्छ। येशू ख्रीष्ट संसारको उत्तर हुनुहुन्छ। येशू ख्रीष्ट कहाँ हुनुहुन्छ?
येशू ख्रीष्ट हावामा हुनुहुन्छ? कहाँ हुनुहुन्छ येशू ख्रीष्ट? येशू ख्रीष्ट विश्वासीको भित्र हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि विश्वासीले पनि त्यो शैतानले गर्ने काम, त्यही संसारले गरेका मान्छेले, नेताहरूले, संसारका मान्छेले गरेकै काम तपाईँ र मैले पनि गर्ने भयो भनेदेखि अनि येशूलाई कहाँ हेर्ने? हावामा हेर्ने संसारले? कहाँ हेर्ने? कहीँ पनि पाउँदैन। येशू तपाईँभित्र विराजमान हुनुहुन्छ। तपाईँबाट भएर उहाँले आफ्नो काम गर्न चाहनुहुन्छ। हालेलुया। यसकारण प्रियजनहरू, याद गर्नुहोस्, संसारलाई धमिलो बनाइदिएर सत्य कुरा थाहा नपाओस् भनेर शैतानले रात दिन काम गरिरहेकै छ। तर यो बीचमा परमेश्वर हाम्रा बीचमा हुनुहुन्छ। उहाँ येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। उहाँ मात्रै ज्योति होइन, येशूले विश्वासीलाई भन्नुभएको छ, तिमीहरू जगतका ज्योतिहरू हौ। तिमीहरूको ज्योति चम्किनुपर्छ अन्धकारमा। तिम्रा कामहरू, तिम्रा प्रेमबाट, तिम्रो बोलीबाट, वचनबाट, तिम्रो सत्यताबाट, तिम्रो धार्मिकताबाट संसारले परमेश्वरलाई चिन्नुपर्छ। हामी पनि मानिसको कुरा काटेर दिनभरि बस्ने भयो भनेदेखि संसारभन्दा हामी फरक छैनौँ। तर प्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि तपाईँ र मैले प्रार्थना गरौँ। बुझ्दै हुनुहुन्छ? बसेर प्रार्थना गरौँ, परमेश्वरको वचन पढौँ। यदि परमेश्वर तपाईँ र मलाई त्यो कुरा प्रकट गर्ने भन्नुहुन्छ भनेदेखि, त्यो समय आउँछ भनेदेखि मानिसहरूलाई नाश गर्न होइन, मानिसहरूलाई बाटो देखाउनलाई। बुझ्दै हुनुहुन्छ? बाटो देखाउनलाई। येशू प्रभु यी मानिसहरूको कुटिल मती देखेर, कुटिल मती, बुझ्दै हुनुहुन्छ? यी फरिसीहरूका मती कुटिल थिए। यिनका मतीहरू के थिए भन्दा येशूलाई फसाउने थिए। यिनका विचारहरू परमेश्वरलाई खोज्ने, सत्य कुरा के हो त? के येशू साँच्चै परमेश्वरका पुत्र हुनुहुन्छ भनेदेखि, उहाँले यस्तो काम गर्नुभएको छ भनेदेखि उहाँ हुनुहुन्छ कि परमेश्वर, हामीले पर्खिरहेको मसीह उहाँ हो कि त भएर उनले खोज्ने, चासो राख्ने बिल्कुल प्रयास गरेनन् यिनीहरूले। बुझ्दै हुनुहुन्छ? येशूलाई खालि फसाउने काममा यिनीहरू लागि परेका थिए। कसरी हुन्छ उहाँलाई फसाएर मार्न पाएपछि हाम्रो इच्छा पुरा हुन्छ, उनले त्यही खोजिरहेका थिए। प्रिय परमेश्वरका मानिसहरू, अनि येशू प्रभु त्यो देखेर रिसाउनु भयो। त्यो विचार देखेर, ती मानिसका दुष्ट विचार देखेर येशू साह्रै रिसाउनु भयो। अनि रिसाएर उहाँले के गर्नुभयो थाहा छ? त्यो मानिसलाई बोलाउनु भयो आफू कहाँ, अनि त्यो मानिसलाई निको बनाइदिनु भयो, हात ठिक बनाइदिनु भयो र त्यसपछि पठाउनु भयो। धेरै पटक तपाईँ र म रिसाउँछौँ। हामीहरू परमेश्वरले हामीलाई रिसै उठाउनुहुन्न भन्नुभएको छैन। विश्वासी रिसाउँछन्, तर फरक यहाँनिर छ। पहिलो कुरा, हामी के कारणले रिसाउने त? रिसाउने कारण बुझ्दै हुनुहुन्छ? येशू के कारणले रिसाउनु भयो? उनीहरूको अधार्मिकता, दुष्टता, खराबी देखेर येशू रिसाउनु भयो। बुझ्दै हुनुहुन्छ? उनका पाप देखेर, अधर्म देखेर, असत्य कुरा देखेर येशू रिसाउनु भयो। अनि के कारणको लागि रिसाउनु? अनि दोस्रो कुरा, अनि हामी रिसाइसकेपछि त्यो रिस कसरी पोख्ने, कसरी प्रयोग गर्ने, बुझ्दै हुनुहुन्छ? के कारणले रिसाउने र कसरी प्रयोग गर्ने। अनि आज संसारमा हामी हेऱ्यो भनेदेखि मानिसहरू प्राय के को लागि रिसाउँछन् भन्दाखेरि आफ्नो स्वार्थ पुरा भएन भने रिसाउने। बुझ्दै हुनुहुन्छ? तर विश्वासीहरू यो होइन। हामी परमेश्वरका छोराछोरीहरू, हाम्रो स्वार्थ होइन। असत्य, अधार्मिकता, परमेश्वरका विरुद्धका कुराहरू, परमेश्वरलाई महिमा नदिने कुराहरू, असत्य कुराहरू, अन्यायका कुराहरू जब हुँदछन्, अनि जब त्यो कुरा देखेर विश्वासीहरू जब रिसाउँछन् भनेदेखि हामी येशू जस्तै भएको हुन्छ। बुझ्दै हुनुहुन्छ? येशू पनि यो कुरा देखेर रिसाउनु भयो। अनि हामी पनि यी परमेश्वरलाई महिमा नदिने कुरा देखेर जब रिसाउँछौँ भने हामी येशू जस्तै भएका हुन्छौँ। हालेलुया।
चाहे पाप होस्, चाहे जे होस्, चाहे अन्याय होस्, चाहे अत्याचार होस्, चाहे जेसुकै होस्, हामीलाई मतलब छैन, हामी आफ्नो दुनियाँमा छौँ भने त्यो प्रकारले पनि उहाँले हामीलाई बोलाउनु भएको छैन। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई चेतनशील हुनलाई, परमेश्वरका मानिसहरू सत्यताको लागि, धार्मिकताको लागि, ज्योति बन्नलाई, बाटो देखाउनलाई परमेश्वरले उहाँका मानिसहरूलाई बोलाउनु भएको छ। हालेलुया। अनि यो कुरा मैले कहाँको लागि भनिरहेको छु भन्दा संसारको लागि मात्रै होइन, हाम्रो समाजको लागि, हाम्रो घर, हाम्रो छ तपाईँभित्रको घर परिवार, एउटा राम्रो परिवारमा शासन छ, परिवारभित्र राम्रो चलिरहेछ, परिवार एउटा राम्रो व्यवस्थित छ भनेदेखि राम्रो प्रकारले चल्नु भनेको त्यसको नमुना चाहिँ देश चलेको जस्तै। बुझ्दै हुनुहुन्छ? परमेश्वरको सत्यता, परमेश्वरको धार्मिकता हामीले पहिला परिवारभित्र ल्याउने कोसिस गरौँ। हालेलुया। हाम्रो परिवारमा परमेश्वरको वचनको अध्ययन, परमेश्वरको वचनको जानकारी, हाम्रो परिवारभित्र परमेश्वरसँगको प्रार्थना सङ्गति, हाम्रो परिवारभित्र सत्यता, धार्मिकता, मेलमिलाप, प्रेम हामीले कायम राख्यौँ भनेदेखि, यसलाई बढावा दियौँ भनेदेखि, यसलाई महत्त्व दियौँ भनेदेखि एउटा ज्योति, एउटा बत्ती बाले जस्तै हुन्छ। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? अरू धेरै ठुला कुराहरू नहेरौँ, सानो कुराबाट हामी सुरु गरौँ। प्रिय परमेश्वरका मानिसहरू, परमेश्वरले दिएको सानो जिम्मा छ अनि हाम्रो आफ्नो सानो ठाउँलाई लगाउन सक्छौँ, हाम्रो समाजलाई। अनि राम्रो परिवार भयो भने राम्रो समाज बन्छ, राम्रो समाज आत्मिक समाज बन्यो भनेदेखि राम्रो सहर र गाउँ बन्छ, राम्रो सहर र गाउँ बन्यो भने राम्रो देश बन्छ। हालेलुया। मेरो आँखाको सामुन्नेमा कुनै नीच कुरा राख्ने छैन। मानिसहरूले आफूलाई मनपर्ने, आफ्नो मनमा भएका कुइच्छाहरू, स्वार्थहरू पुरा गर्नका लागि गलत कुराहरू, खराब कुराहरू फिल्ममा, टेलिभिजनमा, पत्र पत्रिकामा, भिडियोमा यी नराम्रा नराम्रा कुराहरू मानिसले हेर्छन्। आँखाको अगाडिपट्टि के को लागि हेर्छन् त भन्दा उनको मनमा भएका खराब इच्छाहरू पुरा गर्नलाई, रमाउनलाई। बुझ्दै हुनुहुन्छ? अनि त्यस्ता कुरासँग रमाउने मानिसको मति बिग्रिया हुन्छ अनि हाम्रो मतिलाई बिगार्न बडो सजिलो हुन्छ। परमेश्वरका मानिसहरू, तपाईँ र म परमेश्वरले बोलाएका सही मति भएका, परमेश्वरलाई खोज्ने, सत्यता खोज्ने, धार्मिकता खोज्ने, परमेश्वरको प्रेमलाई कार्यान्वयन गर्ने मानिसहरू भनेर परमेश्वर तपाईँ र मलाई बोलाउनु भएको छ। हालेलुया। यो कुरा गर्नलाई ठुलो ठुलो विश्वविद्यालयमा गएर पढ्नु पर्दैन। तपाईँ र म परमेश्वरको नजिकमा जानुपर्छ। उहाँको वचनलाई पढ्नु र उहाँसँग समय बिताउनु जरुरी छ। यसकारणले प्रार्थना गर्ने विश्वासीहरू, परमेश्वरको वचन पढ्ने विश्वासीहरू बन्नुपर्छ भनेको कारण यो। हालेलुया। संसार धेरै दूषित छ। शैतानले हाम्रो समाजलाई, संसारलाई दूषित पार्दै दूषित पार्दै नरकतिर खिचेर लगे जान चाहन्छ। तर तपाईँ र मलाई हाम्रो आफ्नो जीवनको जिम्मा दिनुभएको छ। अनि हाम्रो आफ्नो जीवनलाई सही बनायौँ भने हाम्रो परिवारलाई राम्रोसँग हामी डोर्याउन सक्छौँ। अनि हाम्रो परिवारलाई राम्रोसँग डोर्यायौँ भने हाम्रा समाजलाई डोर्याउन सक्छौँ, समाजलाई डोर्याउन सक्छौँ। परमेश्वरले तपाईँ र मेरो जीवन तपाईँ र मेरो हातमा दिनुभएको छ। हामी जिम्मेवार व्यक्ति भएर हामी जिउनलाई हामी आफैलाई परमेश्वरमा समर्पण गरौँ। हालेलुया। परमेश्वर भला हुनुहुन्छ, उहाँमा कुनै पनि कुराहरू खराबी छैन। तर खराबी छ, हामीले परमेश्वरको बाटोलाई नपछ्याएको हुनाले, हामीले परमेश्वर दिएको जिम्मेवारीलाई पुरा नगरेको हुनाले अनि खराबीहरू आइपर्छ। हालेलुया। परमेश्वरका मानिसहरू, भलाइ गर्दै जानुहुन्छ, असल गर्दै जानुहुन्छ, सत्यतालाई खोज्दै जानुहुन्छ भने तपाईँको बाटोमा कहिल्यै पनि खराबी आउँदैन। जति पनि खराबी आउँछन् भने एक बाटो आउँछन् भने सात बाटो परास्त भएर जान्छ, किनभने तपाईँको साथमा परमेश्वर भएर उहाँले काम गरिराख्नु भएको हुन्छ। हालेलुया। परमेश्वर तपाईँको पक्षमा भएर उहाँ लड्न चाहनुहुन्छ। यसकारणले आफ्नो आफ्नो जीवनलाई, आफ्नो आफ्नो हृदयलाई हामी सुरक्षित राखौँ। सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने यो सारा जीवनको मूल हो, परमेश्वरले भन्नुभएको छ। हालेलुया। हृदय खराब भएका मानिसहरू, हृदय खराब भएका मानिसहरू छन् भने, आफ्नो हृदयलाई सुरक्षित नराखेका मानिसहरू छन् भने उनीसँग भएको ताकत, उनको पैसा, धन धेरै डरलाग्दो हुन जान्छ संसारको लागि। बुझ्दै हुनुहुन्छ? उनीसँग भएको पढाइ, विद्याहरू पनि डरलाग्दो हुन्छ संसारको लागि। हृदय ठिक नभएका मानिसहरूको उनीसँग भएको स्रोत र साधनहरू जे छन् ती सबै कुराहरू गलत काममा परेको हुन्छन्, किनभने त्यो सबै कुराहरू हृदयबाट पैदा हुन्छ। तर हृदय ठिक, परमेश्वरलाई महिमा दिने, परमेश्वरको महिमाको लागि, अरूको भलाइको लागि चलाउने हृदय ठिक भएकाहरूको लागि थोरै छ भने पनि त्यसले असल काम, त्यसले।